काठमाडौँ उपत्यका, कति परिचित, कति आफ्नै लाग्ने नाम। तर के हामीले कहिले सोचेका छौँ यो ठाउँको नाम सधैँ यही थियो त? खास गरी तामाङ समुदायले परापूर्व कालदेखि यस उपत्यकालाई चिन्ने एउटा फरक र ऐतिहासिक नाम छ, याम्बु। आज हामी यही याम्बु शब्दको कथामा अलिकति गहिरिएर हेर्दैछौँ, यसको अर्थ र इतिहासका पत्रहरू खोज्दैछौँ। आजको हाम्रो यो गहन विमर्श काठमाडौँ उपत्यकाको उत्पत्तिको एउटा फरक आयाम, याम्बु नामको तामाङ भाषा र इतिहाससँगको सम्बन्धमा केन्द्रित हुनेछ। हामी महामञ्जुश्रीको किंवदन्ती, प्राचीन बसाइसराईका रोचक सम्भावनाहरू र यी सबै कुरा कसरी एक आपसमा जेलिएका छन् भन्ने कुरा खोज्नेछौँ। यो जानकारी हामीले विभिन्न ऐतिहासिक लेखोट, भाषाशास्त्रीय विश्लेषण, पुरातात्विक सङ्केत र सांस्कृतिक परम्पराहरूलाई केलाएर तयार पारेका छौँ। यसमा नारायण सिंह ब्लोन, परशुराम तामाङ, मीनबहादुर शाक्य, शान्ताहर्ष बज्राचार्य जस्ता लेखकहरूका महत्त्वपूर्ण विश्लेषणहरू छन्। साथै स्वयम्भू पुराणका कथनहरू र शर्मा तथा अजितमान तामाङ जस्ता अनुसन्धानकर्ताका खोजहरू पनि समावेश छन्। ल, सुरु गरौँ है त। काठमाडौँको एउटा पुरानो नाम याम्बुको रहस्यमय यात्रा। हाम्रो उद्देश्य यो नाम र यससँग जोडिएको इतिहासलाई अझ नजिकबाट बुझ्नु हो। पहिलो प्रश्न त यही उठ्छ, याम्बु शब्द आयो कहाँबाट? यसको भाषिक जरा के हो? सुनिन्छ यो तामाङ भाषासँग जोडिएको छ।
हो, एकदम। तामाङ भाषामा याम्बु भन्नाले काठमाडौँ उपत्यकालाई नै जनाउँछ। यसको उत्पत्तिका बारेमा रोचक भाषिक विश्लेषणहरू पाइन्छन्। जस्तै नारायण सिंह ब्लोनले सन् 1994मा उल्लेख गर्नुभए अनुसार पौराणिक कालमा यो उपत्यका एउटा ठूलो पानीको तलाउ थियो।
तलाउ थियो भन्ने त सुनेकै हो।
हो, त्यो तलाउमा नागहरू बस्थे भन्ने विश्वास छ। तामाङ भाषामा यस्तो तलाउमा बस्ने नागलाई न्याम्बु भन्ने चलन रहेछ।
न्याम्बु नागलाई?
न्याम्बु। र त्यो विशाल तलाउको नाम नै न्याम्बु ग्योही अर्थात् नाग बस्ने तलाउ थियो रे। पछि जब त्यो तलाउको पानी सुकेर गयो र बस्ती बस्न योग्य भूमि बन्यो, त्यही न्याम्बु शब्द समयक्रममा अपभ्रंश हुँदै याम्बु हुन पुग्यो भन्ने उहाँको तर्क छ।
ए, भनेपछि त्यो पुरानो तलाउ र त्यहाँ बस्ने भनिएका नागहरूको नामबाट ठाउँको नाम रहन गएको। यो त निकै चाखलाग्दो कुरा भयो। के अरू स्रोतले पनि यो कुरालाई समर्थन गर्छन्?
अवश्य। परशुराम तामाङले पनि यो तर्कलाई बलियो आधार दिनुभएको छ। उहाँले स्वयम्भू पुराण जस्ता ग्रन्थहरूलाई उद्धृत गर्दै न्याम्बु ग्योही, जसलाई नागहरत पनि भनिन्छ र त्यस क्षेत्रका अधिपति मानिने न्याम्बु नागराजाको इलाका जनाउन नै पछि याम्बु शब्द प्रचलनमा आएको हुन सक्ने बताउनु भएको छ।
ए हो र?
हजुर, उहाँले बाल्युल राङजुङ छोर्तेन छेन्पो इल होर्ग्यु स्युक्सो र छोर्तेन फाग्पा सिङ्गुन दाङदेही नेसाकी काठछ्याक सिक्सो जस्ता केही शास्त्रीय ग्रन्थहरूलाई प्रमाणको रूपमा प्रस्तुत गर्नुहुन्छ। उहाँका अनुसार स्वर्णयुगमा यो उपत्यका कर्कोटक र टाक्सायक जस्ता शक्तिशाली नागहरूको वासस्थान न्याम्बुग्योही रहेको थियो। यी ग्रन्थहरूले त्यो समयको नागहरूको महत्व र उनीहरूसँग जोडिएको भूमिलाई संकेत गर्छन्।
नागहरूको कथाबाट अब महामञ्जुश्रीको प्रसङ्गमा जाउँ, जसको नाम काठमाडौँ उपत्यकाको उत्पत्तिको कथासँग अभिन्न रूपमा जोडिएको छ। यो याम्बु नाम र महामञ्जुश्री बीच के सम्बन्ध देखिन्छ त?
हो, यहाँ महामञ्जुश्रीको भूमिका महत्त्वपूर्ण छ। किंवदन्ती अनुसार परापूर्व कालमा विपश्वी बुद्धले यो तलाउमा कमलको बिउ रोप्नु भएको थियो, जसमा पछि स्वयम्भू ज्योति प्रकट भयो।
स्वयम्भू ज्योति।
हो, यही अद्भुत ज्योतिको दर्शन गर्नका लागि महाचीन, प्राचीन चीनबाट महामञ्जुश्री बोधिसत्व यहाँ आउनुभएको मानिन्छ। उहाँले सबै प्राणीहरूले सजिलैसँग त्यो ज्योतिको दर्शन गर्न पाउन् भन्ने उद्देश्यले चोभारको गल्छी काटेर न्याम्बु ग्योही अर्थात् नागरदको पानी बाहिर पठाइदिनुभयो।
गल्छी काटेर।
अनि यहाँ बस्ती बसाल्नुभयो भन्ने कथन स्वयम्भू पुराण लगायतका ग्रन्थमा पाइन्छ। यही नागरद र न्याम्बु नागराजासँग जोडिएको हुनाले न्याम्बु शब्दबाटै याम्बु बनेको हो भन्ने एउटा बलियो मत रहेको छ। परशुराम तामाङले त उपत्यका वरिपरि तामाङ समुदायको ऐतिहासिक र बाक्लो बसोबासले पनि यस नामको तामाङ जरोलाई पुष्टि गर्ने तर्क गर्नुहुन्छ।
त्यसो भए महामञ्जुश्रीले पानी सुकाएर बनाएको भूमिको नाम नै नागहरूसँग जोडिएर याम्बु रहन गयो। तर कतै साङ्ग्याम्बु भन्ने शब्द पनि सुनिन्छ नि, यसको के अर्थ छ?
एकदम सही प्रश्न उठाउनुभयो। स्वयम्भू पुराणकै नेपाल भाषा अनुवादमा जुन मिनबहादुर शाक्य र शान्ता हर्ष बज्राचार्यले गर्नुभएको छ, त्यसमा पनि महाचीनको पञ्चशीर्ष पर्वत वुथाई सानबाट महामञ्जुश्री आफ्ना दुई रानी केशिनी र उपकेशिनी सहित आएर यहाँको निरञ्जन नागहर्दको पानी सुकाएको विवरण पाइन्छ।
दुई रानी सहित?
हजुर। यही कथाको आधारमा केही व्याख्याताहरू के भन्छन् भने तामाङ भाषामा यो भूमिलाई सुरुमा नागहरूको भूमि जनाउने अर्थमा साङयाम्बु, सा भूमि, न्याम्बु नाग भनियो।
साङयाम्बु, भूमि नाग।
हो, अनि कालान्तरमा यही साङयाम्बु छोटिएर याम्बु भएको हुन सक्छ।
साङयाम्बुबाट याम्बु, यो भाषिक परिवर्तन आफैमा चाखलाग्दो छ। के काठमाडौँका अरू पुराना नामहरूले पनि यस्तै केही संकेत गर्छन्?
हो, यसलाई थप बल पुर्याउने अरू भाषिक प्रमाण पनि छन्। इतिहासकार दिल्ली रमण रेग्मीले सन् 1994मा सङ्कलन गर्नुभएका काठमाडौँ उपत्यकाका पुराना नामहरू हेरौँ न। जस्तै काठमाडौँका लागि याम्बु प्रिङ, याम्बु ब्रुम, याम्बु कोर्मा, अनि भक्तपुरका लागि खोप्रिङ, खोपाङ, खोप, ललितपुरका लागि ललित प्रिङ, ललित ब्रुम।
यस्ता धेरै नाम रहेछन्।
यी नामहरूमा भएको प्रिङ, ब्रुम, कर्मा जस्ता शब्दहरूले खचाखच बाक्लो बस्ती, गुचुमुच्च परेको बस्ती, उपत्यका वा अझ किल्लाभित्रको किल्ला जस्ता अर्थहरू दिन्छन्। यी सबै नामहरूमा याम्बु वा त्यसैसँग मिल्दोजुल्दो शब्द जोडिनुले याम्बु शब्दले कुनै बेला सिङ्गो उपत्यका वा यसको महत्त्वपूर्ण केन्द्रलाई जनाउँथ्यो भन्ने देखिन्छ। यसरी हेर्दा तामाङ भाषाको साङ्याम्बु नागभूमिबाटै याम्बु हुँदै विभिन्न रूप विकसित भएको हुन सक्ने बलियो सम्भावना देखिन्छ।
भाषा र किंवदन्तीका कुरा त भए, अब अलिकति ठोस, पुरातात्विक र ऐतिहासिक सम्बन्धहरूतिर लागौँ न। के त्यस्ता प्रमाणहरू पनि छन् जसले याम्बु र तामाङ सम्बन्धलाई अझ गहिरोसँग जोड्न सक्छन्? यहाँ एउटा कुराले मलाई निकै कौतूहल बनायो, काठमाडौँमा भेटिएका 30,000 वर्ष पुराना ढुङ्गे औजार।
हो, यो एकदमै महत्त्वपूर्ण र रोमाञ्चक खोज हो। पुरातत्वविद शर्माले सन् 2001मा उल्लेख गरे अनुसार काठमाडौँ उपत्यकामा भेटिएका करिब 30,000 वर्ष पुराना पाषाण उपकरणहरूको सम्भावित उद्गमस्थल उत्तरी क्षेत्र, विशेष गरी गोबी मरुभूमिको इलाका हुन सक्ने अनुमान गरिएको छ।
30,000 वर्ष, गोबी मरुभूमि।
अब यसलाई तामाङ जातिको उद्गम इतिहाससँग जोडेर हेरौँ। अजितमान तामाङले सन् 2018मा प्रस्तुत गर्नुभएको तामाङ जातिको उद्गम र बसाइसराईको इतिहासले उनीहरूको मूल थलो मध्य एसियाको अल्टाई पर्वत श्रृङ्खला, जुन चीन र मङ्गोलियातिर पर्छ, पहेँलो नदी, ह्वाङहो सभ्यता क्षेत्र र गोबी मरुभूमि आसपास रहेको देखाउँछ।
30,000 वर्ष पुराना औजार, त्यो त आजभन्दा कति पहिलेको कुरा, अनि त्यसको सम्बन्ध पनि गोबी मरुभूमि क्षेत्रसँग, यो त अचम्मै भयो नि। अनि महामञ्जुश्रीको कथा नि, त्यो कसरी जोडिन्छ?
ठ्याक्कै, यहाँ अर्को संयोग वा सम्बन्ध देखिन्छ। स्वयम्भू पुराणले महामञ्जुश्रीको गृहनगर कहाँ भन्छ?
कहाँ रे?
चीनको वुठाइसान अर्थात् पञ्चशीर्ष पर्वत। र यो ठाउँ कहाँ पर्छ थाहा छ?
कहाँ?
चीनको सान्सी प्रान्तमा, जुन पहेँलो नदी र गोबी मरुभूमिकै प्रभाव क्षेत्रभित्र पर्दछ।
एउटै क्षेत्र?
हो, हेर्नुहोस् त कसरी तीनवटा फरक देखिने कुराहरू, काठमाडौँका प्राचीन ढुङ्गे औजार, तामाङ जातिको उद्गम थलोको संकेत र महामञ्जुश्रीको पौराणिक गृहनगर सबै एउटै फराकिलो भौगोलिक क्षेत्र गोबी पहेँलो नदीतर्फ इङ्गित गरिरहेका छन्। यो केवल संयोग मात्र होइन जस्तो लाग्छ मलाई। यसले हजारौं वर्ष पुरानो गहिरो सम्बन्धको सम्भावनालाई उजागर गर्छ।
यो त साँच्चीकै अनौठो र गहिरो सम्बन्धको संकेत भयो। यो पञ्चशीर्ष पर्वतको अरू केही ऐतिहासिक महत्त्व छ कि नेपालसँग जोडिएको?
छ, र त्यो पनि निकै चाखलाग्दो छ। यही पञ्चशीर्ष पर्वत जसलाई महामञ्जुश्रीको थाथलो मानिन्छ, त्यहाँ 13औं शताब्दीमा नेपालबाट चीन पुगेका महान नेपाली कलाकार अरुणिको बल्बुले बनाएको नेपाली शिखर शैलीको एउटा सुन्दर बौद्ध स्तूपा आज पनि हेर्न सकिन्छ।
अरुणिकोले बनाएको?
हो, इतिहासकार सत्यमोहन जोशीले सन् 1984मा यसको उल्लेख गर्नुभएको छ। अझ त्यहाँका बौद्ध मठहरूमा महामञ्जुश्रीकै बीज मन्त्र ओम आरा पाचाना देई देई दी जताततै कुदिएको र त्यही मन्त्रद्वारा प्रार्थना गर्ने चलन व्यापक रहेको पाइन्छ। यो पंक्तिकारले सन् 2016मा त्यहाँ स्थलगत भ्रमण गर्दा स्वयं यो अनुभव गरेको थियो।
आफैले देख्नुभएको।
यसले के देखाउँछ भने नेपाल र त्यो क्षेत्र बीचको सम्बन्ध केवल पौराणिक कथामा मात्र सीमित छैन, बरु ऐतिहासिक र कलात्मक स्तरमा पनि निरन्तर रहिआइएको छ।
भौगोलिक, पुरातात्विक र पौराणिक सम्बन्ध त देखियो। अब यस्तो सम्बन्धको सङ्केत के तामाङ संस्कृतिभित्रै पनि पाइन्छ, जस्तै उनीहरूको चाडपर्व वा परम्परामा?
अवश्य पाइन्छ। अजितमान तामाङले सन् 2014मा प्रकाशित आफ्नो पुस्तक प्राचीन तत्त्वीय सम्मत लोखोर च्युङ्नीमा यस विषयमा विस्तृत चर्चा गर्नुभएको छ। उहाँका अनुसार तामाङ समुदायले मनाउने महत्त्वपूर्ण चाड लोहचार 12 वर्षे चक्र, 12वटा जीवजन्तुको नाममा आधारित वर्ष गणना प्रणालीमा आधारित तामाङ पात्रो, जसलाई लोहखोर चिउङ्नी भनिन्छ।
लोहखोर चुङ्ने।
हो। अनि उनीहरूको खगोल र ज्योतिषशास्त्र यी सबै मञ्जुश्रीकै परम्परा हुन्। उहाँले यी परम्परालाई महामञ्जुश्रीले नै सुरु गरेको वा फैलाएको मान्नुहुन्छ।
लोछार र 12 वर्षीय पात्रो पनि मञ्जुश्री परम्परासँगै जोडियो। यो त झनै गहिरो सांस्कृतिक सम्बन्ध देखियो। यो पात्रो प्रणाली जुङचीको बारेमा अलि बढी बताइदिनुहुन्छ कि यो के हो?
जरुर। तामाङ ज्योतिषीय पात्रो परम्परालाई ज्युङची भनिन्छ। यो शब्द चिनिया ज्योतिषीय परम्परा जनाउने ज्ञानाक्ची अर्थात् चिनिया खगोल ज्योतिष विद्याबाट आएको मानिन्छ।
ज्ञानाक्चीबाट जुङची।
त्यस्तै सुनिन्छ। यो जुङची प्रणाली मूलत चिनिया पञ्चतत्व काठ, आगो, पृथ्वी, धातु, पानीमा आधारित खगोलशास्त्र र ज्योतिषीय गणनामा आधारित छ। विश्वास के गरिन्छ भने यो ज्ञान नेपालमा महामञ्जुश्रीकै पालामा तामाङ पुर्खाहरूमार्फत भित्रिएको हो।
ए, मञ्जुश्रीकै पालामा?
हो भन्ने विश्वास छ। यसको प्रयोग केवल पात्रो निर्माणमा मात्र सीमित छैन, बरु महत्त्वपूर्ण धार्मिक संरचनाहरूको निर्माण समय निर्धारण गर्न पनि प्रयोग भएको देखिन्छ।
जस्तै कुनै उदाहरण छ?
छ नि, जस्तै स्वयम्भू महाचैत्यलाई तामाङ भाषामा फाक्पा सिङ्गुन भनिन्छ।
फाक्पा सिङ्गुन।
यो नामले उक्त चैत्यको निर्माण फाग्लो अर्थात् बन्देल वर्षमा भएको भन्ने ज्योतिषीय संकेत गर्छ।
ए, बन्देल वर्षमा।
हो। त्यसैगरी बौद्ध स्तूपा बौद्धनाथको तामाङ नाम ज्यारुङ खास्योर हो, जसले यसको निर्माण ज्यालो अर्थात् चरा वर्षमा भएको भन्ने विश्वासलाई जनाउँछ।
चरा वर्ष, ज्यारुङ खास्योर।
हो। यी नामहरू आफैमा त्यस ज्योतिषीय परम्परा र लोहोकोर चुङ्नीको प्रयोगको प्रमाण हुन्। यसले तामाङ समुदाय र उनीहरूको सांस्कृतिक परम्पराको जरा कति गहिरोसम्म महामञ्जुश्री र त्यो प्राचीन चिनिय तिब्बती ज्ञान परम्परासँग जोडिएको छ भन्ने देखाउँछ।
भाषिक विश्लेषणदेखि पौराणिक कथा, पुरातात्विक खोज अनि सांस्कृतिक परम्परासम्म हामीले विभिन्न कोणबाट याम्बोको कथालाई हेऱ्यौँ। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा समग्र चित्र बनाउने प्रयास गरौँ न। के देखिन्छ त?
निश्चय नै। हामीले सुरु गर्यौं तामाङ भाषाको न्याम्बु नाग र स्याम्बु नाग भूमिबाट कसरी याम्बु काठमाडौँ उपत्यका शब्द बनेको हुन सक्छ भन्ने भाषिक विश्लेषणबाट। केहीले त स्याम्बुबाटै स्यायम्बु हुँदै स्वयम्भू शब्द बनेको हुन सक्ने तर्क पनि गर्छन्। यो भाषिक यात्रा आफैमा रोचक छ।
हो, त्यो स्याम्बुबाट स्वयम्भू पनि चाखलाग्दो छ।
त्यसपछि हामीले हेऱ्यौं तामाङहरूको 12 वर्षे पात्रो, लोकर चुङ्नी र ज्योतिष प्रणाली जुङची, जुन उनीहरूको सांस्कृतिक पहिचानको महत्त्वपूर्ण अङ्ग हो। त्यो महामञ्जुश्रीको परम्परासँग जोडिएको छ। अनि महामञ्जुश्रीको पौराणिक उद्गमस्थल पञ्चशीर्ष पर्वत कहाँ पर्छ? चीनको गोबी मरुभूमि र पहेँलो नदी क्षेत्रमा।
त्यही गोबी क्षेत्र।
हो, फेरि हामीले हेर्यौं काठमाडौँ उपत्यकामा भेटिएका 30,000 वर्ष पुराना ढुङ्गे औजार, जसको सम्भावित स्रोत पनि त्यही गोबी क्षेत्र मानिएको छ। र अन्त्यमा यो सबै कुरा तामाङ जातिको आफ्नो उद्गम र बसाइसराईको इतिहाससँग कसरी मिल्न जान्छ। उनीहरूको यात्रा अल्ताई पर्वत, पहेँलो नदी, गोबी मरुभूमि हुँदै स्याङस्युङ पश्चिमी तिब्बत, गुगे राज्य भएर नेपालको तामाङ बाहुल्य क्षेत्र तामसालिङसम्म भएको मानिन्छ।
सबै कुरा एकै ठाउँमा जोडिँदै गयो जस्तो छ।
र हेर्दा के देखिन्छ? यो केवल विभिन्न सूचनाको सङ्ग्रह मात्र होइन। यसले काठमाडौँ उपत्यका, यहाँका आदिवासी तामाङ समुदाय र हजारौं वर्ष पुरानो प्राचीन चिनगोबी क्षेत्र तिब्बत बीच एउटा गहिरो, बहुआयामिक र लामो ऐतिहासिक सम्बन्ध रहेको बलियो सङ्केत गर्दछ। भाषा, मिथक, पुरातत्व, संस्कृति र बसाइसराईका यी सबै धागोहरू एकै ठाउँमा आएर गाँठो परेको जस्तो देखिन्छ, होइन त?
साँच्चैकै एकदमै रोचक। हामीले आज काठमाडौँ उपत्यकाको एउटा कम सुनिने तर ऐतिहासिक नाम याम्बुको अर्थ र पृष्ठभूमि खोज्ने प्रयास गर्यौं। यो नाम कसरी नागहरूको कथा र महामञ्जुश्रीले उपत्यकाको पानी सुकाएको किंवदन्तीसँग जोडिएको रहेछ र कसरी साङयाम्बु जस्ता शब्दबाट यो विकसित भएको हुन सक्ने रहेछ भन्ने कुरा थाहा पायौं।
हो, र त्योभन्दा बढी हामीले भाषिक प्रमाण, पौराणिक कथाहरू, 30,000 वर्ष पुराना पुरातात्विक खोजहरू, सांस्कृतिक परम्परा जस्तै लोछार र जिउची र ऐतिहासिक बसाइसराईका अनुमानित मार्गहरू कसरी अचम्म लाग्दो किसिमले एकै ठाउँमा आएर मिल्दाजुल्दा देखिन्छन्।
सबै कुरा मिलेको देखियो।
यी सबैले के देखाउँछन् भने काठमाडौँ उपत्यका, तामाङ लगायतका यहाँका प्राचीन समुदायहरू र हजारौं वर्ष पुरानो चिनिया तिब्बती सभ्यता र गोबी क्षेत्र बीचको सम्बन्ध सतही होइन, बरु निकै गहिरो र अविश्वसनीय रूपमा पुरानो हुन सक्छ। यो केवल एउटा नामको कथा मात्र होइन, यो त सभ्यताहरू, मानिसहरू र विचारहरूको अन्तर्घुलनको कथा हो।
त्यसो भए अन्त्यमा एउटा प्रश्न मनमा उब्जिन्छ। हजारौं वर्ष पुरानो र यति विशाल भौगोलिक क्षेत्रहरूमा फैलिएको यो गहिरो ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई बुझ्दा के याम्बुको कथाले हामीले काठमाडौँ उपत्यकालाई हेर्ने दृष्टिकोणमा केही फरक पार्छ त? के हामी यसलाई केवल एउटा आधुनिक सहर वा राजधानीको रूपमा मात्र हेर्छौँ वा यसलाई प्राचीन मानिसहरू, संस्कृतिहरू र विचारहरूको एउटा महत्त्वपूर्ण सङ्गम स्थल, एउटा जीवन्त ऐतिहासिक केन्द्रको रूपमा पनि हेर्न सक्छौँ? यो प्रश्नमा घोत्निनु आफैमा एउटा यात्रा हुन सक्छ।